समानका मित्रहरूलाई मेरो नमस्कार, नमन, ओम शान्ति। म बाबा जयालक्ष्मी तिमिल्सिना, मेरो अर्को नाम जयालक्ष्मी उपाध्याय पनि छ हगि। अनि म पनि सहकारीको पीडित हुँ। 15 वर्ष 15%को लोभले हामीहरू यो आज लालचमा पस्यौँ। मैले 75 सालमा फिक्स डिपोजिटमा मेरो छोराको नामबाट नातिको लागि मैले पैसा डिपोजिट गरेको 78 साल 3 वर्षको लागि मैले राखेको थिएँ। 3 वर्ष पर्खेँ, पर्खिँदा पर्खिँदै 78 सालमा यो झन्झट सुरु भयो, यिनीहरू बेइमान ठगी भइसकेछ। त्यसपछि मैले अदालतको बल्ल सोधखोज गर्दा मलाई थाहा थिएन, म शिक्षित हो, म पढे लेखेको मान्छे हो, म रिटायर्ड भएर म बसेको। तर पैसा जब यो गोलमाल भयो भनेर मुद्दा मुकदमा भनेपछि म पनि भागदौड गरेर सोद्धा खोद्धा गरेर मैले अब जाहेरी दिएँ। तर अहिलेसम्म आज 2 वर्ष 3 वर्ष भयो, पुस 9 गते 2 वर्ष पुगेर पनि अब अर्को पुस आउन लागिसक्यो। अहिलेसम्म हाम्रो छिनोफानो भएको छैन। हामीलाई हरेक 2 दिन 3 दिनमा मैले अदालत धाइरहेको छु। अनि विशेष अदालतबाट पनि कैयौँ पटक धाएर पनि फेरि अहिले उच्च अदालतमा हामीलाई 2 दिन 3 दिन 1 दिन 2 दिन, अस्ति हिजो पनि गयौँ, अब आज छोडेर फेरि भोलि बोलाएको छ। 4 पटक त लगालग अहिले यही हप्ताभरि हामीलाई बोलाइएको छ। हाम्रो वकिलहरूलाई बोल्न दिँदैन। धेरै कुराहरू त हाम्रो पूर्व वक्ताहरूले भनिसक्नुभयो, लिगल पोइन्ट र धेरै झमेलाहरूको कुरा, त्यो लाल काजी होइन लाल पाजी र त्यो लाल कुकुर र भोटे कुकुरको दुईटाको झगडामा हामी 1500 भन्दा बढी पीडितहरू हामी पऱ्यौँ है। 1500 भने सुन्छु, अझ त्योभन्दा नि बढी छ। मैले त अझ ढिलो ढिलो थाहा पाएर दौडिँदा दौडिँदा सिआइबीमा दिएँ, सिआइबीले फेरि अब अदालतबाट दिएँ भन्यो, अदालत अर्को अदालत अर्को अदालत, 3टा अदालत मैले यो उमेरमा चार्नु पर्यो। मेरो उमेर भगवान्को भक्ति गर्ने ध्यान गर्ने हो। मैले अदालत धाउने र यो ठगहरूको, यो दुईटा सुपर ठग, ठग पनि होइन सुपर ठग हगि, यो आवाज तपाईँहरूले पुऱ्याइदिनु होला। म त गृहमन्त्रीजीको पनि फ्यान हो एक किसिमले। युवा पीडितहरू आउन् भन्ने यो देशमा साह्रै भ्रष्ट भ्रष्ट सेकेन्ड डेट्रोइट भनेको सुनेको थिएँ, साँच्चीकै यो फर्स्ट डेट्रोइट हुन लागिसक्यो हो। यो ठगहरूको, बुद्धको भगवान्को देश शान्तिको देश होइन, यो ठगहरूको देश भयो। यसमा 90% ठगै ठग भरिएको छ, हरेक पगमा ठग छ हामीलाई। अनि 10% मात्र यहाँ इमान्दार तपाईँहरू जस्तो या अरू यस्ताहरू हुनुहुन्छ जो कि पीडित हुनुहुन्छ, जो गुम्सिएर बस्नु भएको छ। अब यो पैसाले गर्दाखेरि हेर्नु, हामीलाई भित्र कतिचोटि बोलाउँछ, पेशीमा बोलायो, भित्र कोही भित्र कोही बाहिर, 10जना भित्र अरू बाहिर बोलाउने अनि उनीहरूलाई गर्ने इन्सल्ट। हिजो पनि इन्सल्ट भयो, हाम्रै बहिनी म्याडम इन्दिरा म्याडमलाई पस्न दिएन, अरू पनि बहिनीहरू थुप्रै थियो पस्न, मलाई चाहिँ सिनियर सिटिजन भनेर बल्ल बल्ल त्यही पनि क्यास गर्दै थियो। पस्न बोलाउने पस्न नदिने, यो कहाँको मानव अधिकार हो? हाम्रो मानव अधिकार पनि छैन, हामीलाई न्याय पनि छैन, न्याय मरेको छैन भन्छ, खै न्याय यहाँ होइन? अन्यायको देश भयो यो देश, बुद्धको देश होइन। बुद्ध भगवान्को कति जन्म जयन्ती मनाउँछन्, तर यो नाम मात्रै हो, खालि नाटक मात्रै हो। यी वकिलहरू हिजो 25, 20, 25जना, कति 25जना जन्ती आए त्यो कालो कोट लाउनेहरू, तर त्यो जन्तीले खालि उनीहरूकै पक्षमा के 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 उनीहरूकै झमेलाहरू जुन अहिले हाम्रो पूर्ववक्ता राम सरज्यूले भन्नुभयो हो, सुन्यौँ सुन्यौँ दिनभरि सुन्यौँ, अनि त्यहाँबाट गयो भोकै प्यासै क्यान्टिनमा।
हजुर 79 वर्षको हुनुभएछ, तपाईँ 79 वर्षको हुनुभएछ होइन?
हजुर
यहाँले 2-3 वर्ष अगाडि
हजुर, म 2 साल भदौ इन्द्र जात्राको दिनको।
तपाईँले चाहिँ निक्षेपमा कति पैसा जम्मा गर्नुभएको थियो?
मैले अब त्यो अमाउन्ट नभन्नु भन्छ, उमेर नसोध्नु रे, हाम्रो अमाउन्ट नसोध्नु रे। अब थोरै नै छ मेरो, तर छ हो।
नातिको नामबाट राख्नु भएको थियो? नातिको नामबाट राख्नु भएको थियो?
छोरा मेरो शीतल उपाध्याय छोरा हो, छोरालाई ल बाबु नातिको लागि म मरेँ भने पनि क्रिया गर्नलाई नि पैसा धेरै लाग्छ, अझै जानु त्यो भन्दा ऊ टिचर छ डिएभी स्कुलमा, पैसा उनीहरू बचाउन सक्दैनन्, केटाहरू हो, उनले घर गृहस्थी चलाउनु पर्यो। अनि मेरो एक्स्ट्रा पैसा मैले जमा गरेको पैसा मैले उसको थ्रुबाट राखेको, जाहेरीकर्ता चाहिँ मै हो।
भनेपछि 20-25 लाखभन्दा माथि पैसा छैन आमा।
3 वर्ष भयो हुन लाग्यो, पुसदेखि 2 नागेर 3 आयो। अघि त्यसको 15% हो। मसँग कागज छ, मैले आज ल्याइनँ कुनै पेपरहरू, अस्ति अस्ति बोकेर गएको थिएँ, हराउला भन्ने डर लाग्यो।
हजुर आमा, अब संसदीय छानबिन समिति बनेको छ होइन?
बनिएको छ, नाम मात्रै हो, अहिले के पनि गरेको छैन। कति महिना, 1 महिना 1.5 महिना भइसक्यो। त्यस्तै गरेर हामीलाई थाङ्नामा सुताएर अब हुन्छ भने जस्तो गरेर बसोस गर्छन्। आहा आज त हाम्रो पक्षमा बोल्यो भने हामी ढुक्कै ललिपप खाएर बस्छौँ, घरमा गए आज त है अब होला जस्तो छ भने 1-1.5 महिनामा आमा तपाईँहरूको त लाखभन्दा कम छ, अब 5 लाखभन्दा कम छ, त्यो पाउँछ भनेर हामी ढुक्क खुसी भयौँ। धेरै धेरै करोडलाई हुनेहरूको त ढिलो होला तल, तर यो 5 लाखभन्दा मुनिकोलाई दिने भन्ने पनि कुरा निक्ल्यो। त्यसले हामी प्रफुल्ल भयौँ। हामीलाई यसरी ललिपप दिएर यिनीहरूले फकाएको छन्, आज होला होला गर्छन्। हिजो त झन् हामीलाई यति निराश गरे कि पस्नु पनि दिएन हाम्रो साथीहरूलाई। यो कतिको अनादर इन्सल्ट हो। हामी एउटा मानव हो, हामी हाम्रो पैसा लिनलाई गएको छौँ, हामी भिखारी होइन। हामी उनीहरूको अब्लिगेसन हामीलाई चाहिँदैन। हाम्रो जति पैसा छ र हाम्रो जति इन्ट्रेस्ट छ र हाम्रो यत्रो वर्षको इन्ट्रेस्ट र हामी धाएको हेर्नुहोस्, गाडी खर्च धाउँदा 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 हामी सायद मर्ने बेला भइसक्यो। अब हामी त आज हो कि भोलि हो, न्याय भएन, हाम्रो सुनवाई भएन, हाम्रो वकिलहरूलाई बोल्नै दिएनन्। हिजो त झन् प्रत्यक्ष बोल्ने बोल्ने भनेको थियो, गयौँ दिनभरि उनीहरूकै गाथा र गन्थन सुन्यौँ, प्रवचन सुन्यौँ, यो रे लालकाजी लालपाजी त्यो र त्यो इच्छा राजको कुनै के रे बेचेर बिखान, त्यो अघि भन्नुभयो नि बेचिसक्यो रे, के भन्छ ऋण लिएकै छैन तिरिसक्यो रे, यस्तै झमेला कुराहरू गरे। म त यो लिगल कुराहरूमा धेरै पस्न पनि चाहन्न, जान्दिनँ पनि हो। हामी यो कुराहरू गृहमन्त्रीसम्म पनि पुगोस्, किनभने म अब उतापट्टि पनि सरकारको अहिले युवा गृहमन्त्री आएकोमा जसले जेसुकै होस् मेरो लागि उहाँप्रति सम्मान छ। यदि उहाँले हाम्रो यो न्याय गरे, यो कुराहरू सुनेर उहाँसम्म पुग्यो, पुऱ्याइदिनु भयो भने हामी धेरै अब्लाइज हुनेछौँ, अनुगृहित हुनेछौँ। र हामीलाई जसरी पनि यो हामी सबैको, मेरो मात्रै होइन, यो सबै हामीहरूको पैसा चाहिँ छिट्टोमा छिटो हामीलाई भन्दा भन्दा हामी 3 वर्ष हामी गलिसक्यौँ। मलाई डिप्रेसन छ, मेरो एउटा आँखा अपरेसनले म राम्रो आँखा देख्दिनँ, तपाईँहरूको आँखा तपाईँहरूको फेसमा क्लियर देख्दिनँ, एउटा आँखाको भरमा म चलेको छु, औषधि गर्ने पैसा छैन, खुट्टामा मेरो सोराइसिस भइरहेछ, म राम्रो जुत्ता लगाएर खुट्टा देखाएर हिँड्न सक्दिनँ, म कसरी पीडित भएर म हिँडिरहेको छु, तर पनि मेरो विल पावरले म हिँडिरहेको छु हो भनिन्छ। जस यति ढिला यिनीहरूले न्याय गर्न गऱ्यो, 3 वर्ष 5 वर्ष 6 वर्ष, हेर्नुहोस् यहाँको क्रन्दन गाथाहरू मेरो मात्र होइन, म उहाँहरूको लागि पनि लड्ने मान्छे हो। मेरो त थोरै होला, तर यत्रो यत्रो अर्को म अरूको लागि पनि म अन्याय भएकोमा बोल्ने मान्छे हो म। त्यस कारणले भनिन्छ justice delayed is justice denied रे। यदि न्याय टाइममा गरिएन, ढिलो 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 15 वर्ष लाग्यो, मान्छे मरिसक्यो भने त्यो न्याय के काम भयो, त्यो हामी त्यहाँ धाएको के काम भयो?